होइन बडा नमस्कार, बढी नमस्कार। होइन, यो मकै छर्नु भएको, घाँस छर्नु भएको थियो?
मकै रोपेको थियो, खोइ अब घाँस छरेकै भयो नि। घाँसै मात्रै आयो, मकै त अलिक असिनाले लग्यो। गोड्न पनि गोड्नु पर थालेको थिएँ, पानी आउनु थाल्यो, हिलो भयो, केचक्क केचक्क भएन।
बर्बाद भएछ नि हौ।
अनि अब के गर्नु त, अब यही गाईलाई घाँस काटेर दिएर पनि सन्तोक गर्नु पऱ्यो नि। नभए तपाईँको जेठाले त जम्मै मकै काटेर धान रोप्न बिउ राखेको।
होइन, यो मिलेर निकाल्नु भयो कि कस्तो बाटो चाहिँ बडा?
यो मेरो होइन, यो मेरो पर्दैन, उतैको भएको कुरा गर्नुपर्छ।
परेन? ए,
भन्नु त भनेको हो, मेरो यति छ एउटा घर ऊ त्यहाँ पुग्छ।
अनि पछि यताबाट घर बनाउनु मिलेन त?
यतापट्टि घर बनाउनु त खै अब यतै गरेर कुरेर बनाउँदा
अँ। होइन, त्यो यो बाटो प्रयोग गर्नु पाइएको पाइएन?
प्रयोग गर्नु पाइएको छैन, अब उनीहरूको किता हो,
त्यही त, यता यो साइड त घर बनाउनु मिलेन नि त्यसपछि त।
मिलेन, त्यो साइड मिलेन, उही साइड बनाउनु,
उतै बनाउनु पऱ्यो।
उतै बनाउनु। बाबा खै आफू त मर्नेलाई भइसक्यो, के जेसुकै गर्छन्, आफू जेसुकै गर्छ
होइन, मरिन्छ र बडा, के को मरिन्छ हौ?
होइन, भन्नु त हुँदैन। अब उमेरले त खाइसक्यो,
होइन, 87 वर्ष पुग्नु भयो नि।
खोइ कति वर्षको भयो, 95 सालको।
95ले 87।
ए सक्दिनँ गर्न पनि। अनि यसो बसेर यसो घाँस काट्छु, यसलाई गाई कान्छी छोरीले दुध खाएर स्याहारेर खानु भनेर दिएको छ। एउटा बाख्रो र एउटा गाई पाल्नु, अरू झन्झट नगर्नु भनेर पनि अनि एउटा गाई दिइरहेछु, दुहुँदैछु, खाँदैछु।
ए अँ,
अनि अब के गर्नु, खेती गर्नु सकिन्छ, यो मकै मलाई काम लागेन, अब घाँस खै गर्ने
मजाले पो मेटेका फुलेछ त हौ।
है।
मेटेका त साह्रै मजाले फुलेछ हेर्नु त बडा।
फुल निक्लिँदो रहेछ नि मेटेकाको पनि,
अँ।
एक किसिम त मजाको पो हुँदो रहेछ हौ।
अँ, राम्रो देखिँदो रहेछ नि। यो चाहिँ अस्ति हाम्रो मनोज भान्जाले मेसिन लाएर रोपेको यो धान चाहिँ यो साल यो भानिजले लाउनु भएको छ, यस्तो देखिन्छ लाइन लाइन लाइन।
यो मेसिनले रोपेको धान त्यो हिलोले छोप्दो रहेछ रोपेको ठाउँमा चाहिँ अलिक, अनि बाक्लो हुँदो रहेछ।
अँ, ऊ त्यो 1 2 3 4 जग्गा चाहिँ फेरि म गर्छु खेती यो सालीहरूको।
तर आउँछ।
यो साल चाहिँ मैले त्यो चाहिँ अध्या गर्छु
यो अलिक गहिरो गहिरो ठाउँमा पानी कम्तीमा रोप्नु पर्ने रहेछ यसलाई।
सालीहरूको जग्गा है। हजुर।
पानी धेरै छ भने त्यो फल्याङल्याङ जाँदो रहेछ, छोपिहाल्छ रोपेको पनि।
ए अँ, यो कस्तो हुन्छ? पोहोर रोप्थ्यो, रोप्थेन बडा यो भानिजले रोप्थ्यो नि?
यसमा त रोपेको थिएन, यही साल हो।
अँ, यस्तै।
अब मङ्सिर त रोप्छन् नि। अनि त्यो जबैको जेठाले रोपेको हो, त्यो गहुँ पनि उसैले हो। यो ऊ पर त्यो बाँझ देखिएको होला हौ।
बडा बाँस अर्को साल बेच्ने छ भने मलाई दिनु ल।
अर्को साल
अँ, अब मङ्सिरमा।
मङ्सिरमा अब तिमीलाई दिनु त कान्छाको दिँदैन होला, ओतिरको सक्नु सक्नु आँट्यो।
होइन, कान्छालाई पनि भन्नु न, बेच्ने भयो भने म दिन्छु नि, अरूले भन्दा 10 रुपियाँ बढी दिउँला।
छोरीले आफ्नो बाहिर छ,
म 10 रुपियाँ बढी दिन्छु अरूभन्दा।
खै के गर्छ, कान्छी बुहारीले सोध्नुपर्छ होला हौ
सोध्नु न ल बडा, मलाई भयो भने नि।
त्यो जुङ्गाली।
जति धेरै 100वटा होइन, 100वटा जति निकाल्नु पऱ्यो क्या।
अब यहाँ खोइ पनि कति छ हौ, अलिक त छ। त्यसलाई यो धेरै पुरानो भयो कि त्यसलाई मसाएर जरा सरा फ्याँकेर फेरि अर्को लगाउने मेरो विचार।
अँ, बाँस। ए
धेरै पुरानो भएपछि काम दिँदो रहेछ नि।
होइन, मल लाउनुपर्छ बडा। मल लगायो हुन्छ नि।
पुग्यो अब, बढी पुग्यो।
पुग्यो भात खाने।
भात पकाइसक्नु भएको छ?
अँ हातको राखी
ए
अलिकति छोरी
अब चाहिँ भोक लागिसक्यो।
अनि त्यो तरकारीको पैसा दिनुपर्ने।
कसलाई?
तपाईँलाई आयो
ह्याट, म त तपाईँलाई माया गरेर त्यो नसम्झिनु है, त्यस्तो होइन।
मैले भएन अस्ति नै
ह्याट तपाईँहरू,
यो यस्तो नि त, हामीहरूको चलन र हामीहरूको मुन्धुमबाट अदुवा, मासु, पिठो, नुन,
लु मलाई 1 रुपियाँ दिनु न, भइगयो नि।
तेल, यो 5 थोक चाहिँ
होइन ठिक हो, तपाईँको भने पनि ठिकै हो कि त्यो भने मलाई त्यस्तो होइन, मलाई 1 रुपियाँ अथवा 10 रुपियाँ दिनु नि भरे भोलि।
दिइहाल्नु।
यस्तो छ
तपाईँले मैले तपाईँको भने म त बुझ्छु नि त बडा,
होइन। त्यसो अरे भन्दा हाम्रो बाबुहरू मान्दैन थिए।
होइन? अँ ठिक छ। होइन मैले त्यस्तो तपाईँहरू त्यो पनि होइन कि मैले अस्ति हाम्रो एनिभर्सरी थियो कि भनेको श्रीमान मेरो देवीको कि, लु होइन 10 रुपियाँ, 10 रुपियाँ, ओन्ली 10 रुपियाँ, 10 रुपियाँ मात्रै दिनु नि बडा।
ल 10 रुपियाँ के गर्नु हो 10 रुपियाँले?
अँ के होइन, तपाईँको मैले त्यो के भन्छ के दशा काटेको भने जस्तै क्या।
दशा काटेको मान्छे कि उहिले उहिले
है त्यस्तो त्यति मात्रै। अब तपाईँले किनेकै सम्झिनु नि बडा।
म त आँखा बिग्रियो हो, के गर्नु?
ल
अब त डक्टरकोमा जानु होला नि।
भएन गएको पनि
डाक्टरकोमा पनि 2-3 पल्ट हाम्रो साइली बुहारीले लगी, त्यो उ गर्दै 500 रुपियाँ लाग्दो रहेछ। त्यसो गर्दै गर्दै ती 3 खेपमा त्यही 500 500 500 1500 रुपियाँ खर्च गरेँ, त्यति हो।
बोक्यो चलाउँछु।
हुँदैन भनेर त अब लास्ट टाइममा।
अब त डक्टरले नै हुँदैन भनेपछि त के गर्नु त बडा?
त्यही त कान सुन्ने नजिकै हो भने मात्रै, अलिकति परतिर गएपछि सुन्दैन।
अब त हुँदैन भनेर डाकेर के अनि माया मारेको अनि
अब त्यहाँ बेसरी कराउ, यता फर्क्यो भने बन्द, केही पनि सुन्दिनँ।
सुन्नुहुन्न।
यस्तो यस्तो बडा, त्यस्तो नि एउटा कानमा एउटा पाउँछ क्या, कानमा लाउने एउटा इयरिङ, त्यो लाउनु पऱ्यो।
कति पर्छ त्यसलाई?
त्यो खोइ कति पर्छ हौ त्यो, एकचोटि राम्रोलाई 5-7 हजार पर्छ होला।
5-7 हजार
अँ वर्ष एक वर्ष कति थाम्छ त्यस्तै।
त्यसले
त्यसले त फेरि यहीँ बोले जस्तो तपाईँ र म बोले जस्तै फेरि मजाले सुनिन्छ नि।
हो। अब के गर्नु, हामीसँग नहुनेसँग 5-7 हजार रुपियाँ हुँदैन, 5-7 रुपियाँ हुन गाह्रो छ।
आउँछ भत्ता आउँछ। अब अस्तिको मकै जोतेको दिएकै छैन, अब दिनु पर्ने हो।
अनि आजकल आम्दानी केही पनि छैन, गर्नु सक्दा त आम्दानी हुन्छ। त्यही सरकारले दिएको भत्ता आउँछ, जोत्नु पऱ्यो पैसै चाहियो, बिउ राख्नु उछेल्नु पैसै चाहियो, खुनखान पार्नु पनि पैसै चाहियो, रोप्ने पनि पैसै चाहियो। त्यो पैसाले पुग्दैन खेती गर्नु पनि।
गाह्रो छ, अँ गाह्रो छ बडा।
अनि आथोक नुन भुटुन तिउन तरकारी यस्तो उस्तो कोही आफूले पनि गरिन्छ, यसो सब्जी अलिअलि। धेरै चाहिँ साइली बुहारीले पालेको छ।
याम याम याम
साइली बुहारीले कान्छी छोरीले
होइन साइली भनेको याम दाइ हो।
होइन पुण्य छ, पुण्य
पुण्य
ए अँ ठिक छ ठिक छ। अब त्यो यस्तो बडा
उसले पालेको छ। अनि कान्छी छोरीले म चाहिँ हिँड्दै गएँ, यो चाहिँ ऊ त्यहाँ त्यहाँदेखि खोइ कसले पो सुकीमा
भुइँया छोरा यसलाई पनि लग्दैन के अरे भुइँया हिँड्न सक्छ भन, त्यो त्यसले लग्यो 300 ल्याइदिए, 300 मैले राखिदिएँ, 300 मैले ल्याइदिएँ मलाई।
पैसामा
होइन त्यत्तिकै को को भने अब
कसले चाहिँ?
ऊ यो चिन्दिनँ, उनीहरूले चिने।
चिन्दैन चिन्दैन त्यो भुइँया छोराले उहाँ लगिदिनु भन्यो, त्यो उनी लगिदियो, उनी उता घुमाएर लगिदियो परबाट, अँ उता घुमाएर लग्यो, पर बाटोबाट घुमाएर लगिदियो।
भुइँयाका छोराले भनेको ए
भरे आउँदा पनि यो परेका छैन, पुण्य पाउने त्यो के अरे नाम पनि बिर्सेँ मैले।
उनीहरूलाई पढाउने
अँ पर
ए तिम्सिनु
चिन होइन हौ, खरेल खरेल छोराले उहाँलाई मलाई भन, त्यहाँदेखि ल्याइदिएँ।
खरेल।
अनि उनीहरू उता गयो उनीहरू, म त्यहाँदेखि
लु म निस्केँ ल बडा, लु
ल लु।
नमस्कार।
लु फेरि फेरि अब भेट्दै गरौँला, गफ गर्दै गरौँला बडा।
ल अब यस्तै छ हौ, खोइ हौ के गर्नु हौ, गर्नु पनि सकिँदैन। एउटा कुरो कानले काम गरेन, कानले त गरेन गरेन,
अँ।
आँखाले पनि गर्नु छोडो हो। हिजो त्यो एउटा धनेश रहेछ, यस्तो गरेर बसेको रहेछ। के देखेँ हेर्छु, ठुलो हात्ती जत्रो देखेँ।
ए अँ,
अनि
त्यो घर कसले बनाएको? ऊ त्यो घर कसले बनाएको छ?
त्यो तामाङले रहेछ हौ बढी।
हो, कहाँको त अब?
अँ अँ, खोइ त ताप्लेजुङ कि न पाँच थरको अरे हौ।
अहिले आएको घर आउँछ घर अहिले बोलाएको छैन।
बनाउँदैछ धमाधम।
पैसा त हो, पैसा झ्याप्पै भए पो।
अँ अँ बडा, अनि धनेशले चाहिँ के गर्नु त?
हजुर,
धनेश चाहिँ झन् चिन्नु भएन झन्।
त्यो भरे अनि एउटा लट्ठी, बाँसको लट्ठी छ एउटा सानो, यहीको होला, त्यो बोकेर अलिक पर जान्छु त त्यो पर छ साले। आँखा के भयो, ऊ त्यहाँ मान्छे हिँड्यो भने एउटा हिँड्यो भने दोडा टुम्ला पनि देख्छु कोही बेला।
ए, चस्मै लाउनु भएको छैन अहिलेसम्म नि?
त्यसमा लगाएको छुइनँ।
चस्मा लाउँदा हुँदैन?
खोइ हाम्रो चस्मा कहाँ छ साँच्ची? त्यसमा लाउँदा हुन्छ, अलिक ठुलो आँखा गरेको छ, नजिकै चाहिँ अलिक देखिँदैन थियो, अब अलिक पर चाहिँ सानो पनि ठुलै देखिन्छ।
चस्मा चाहिन्छ हौ।
त्यो खालको यो शरणार्थीहरूले ल्याएको रहेछ। म के गर्नु, हाम्रो काका बाबु पर्नेहरू थिए शरणार्थी गाउँमा र त्यहाँ म एकखेप बुकुवा गएको बेलामा त्यता निक्लिन्थेँ।
अँ
अनि त्यस बेला दिएको थियो बुढा मान्छेले एउटा खुकुरी पनि दिएको थियो, छँदैछ खुकुरी, अहिलेसम्म चलाउँदैछु।
होइन।
त्यो चेसमा दिएको थियो, त्यो पनि छ लाज हुन्छ हौ।
होइन नि, चेसमा पनि चेकै नगरी लगाएको?
त्यस नगरी लगाएको उहाँ 4-5वटा चेसमा निकालेर कुनले देखिन्छ त्यो मात्रै त्यस गरेको आफू आफै। अनि त्यसले देखियो र त्यो दिए।
लिएको। अँ अँ अँ
अनि ल्याएको लाज पो हुन्छ त्यसमा लगाएको भने मलाई त के भएको भएको
होइन, तपाईँको चस्मा लाउँदा हुन्छ, तर त्यो चस्मा चाहिँ नलाउनु, डाक्टरकोमा जानुपर्छ, चेक गरेर मात्रै लाउनुपर्छ बडा।
हो।
दमकमा स्वास्थ्य बिमा छ कि छैन?
होला हौ, सो पूर्व त अचेल त धेरै भयो म त दमक
होइन, स्वास्थ्य बिमा छ भने चाहिँ स्वास्थ्य बिमा गयो भने पैसा अलिअलि मात्रै लाग्छ कि, चस्मा पनि दिन्छ।
एकपल्ट आएको छैन पोहोर। अलिक पर जानु भएन, फिरिहाल्नु दिन्छ नि त, फिरिहाल्नु दिन्छु कि
थियो होला गएन।
जानु भएन।
त्यतिसम्म त आँखा देख्दै थिएँ, किन चाहियो र
होइन, अब जाँदा हुन्छ त्यस्तो भयो भने।
पोहोर पोहोर नि पोहोर बन्दै
नभए अहिलेसम्म तपाईँ चस्मा लगाएको देखेको छुइनँ तपाईँलाई मैले।
हजुर
अहिलेसम्म तपाईँले चस्मा लगाएको देखेको छुइनँ मैले।
लाउनु न त्यसो त।
लाज हुन्छ हौ। राम्रो लुगा लगाएर हिँड्न, त्यसमा लगाएर हिँड्नु के भएको हो, अभागी हो कि लाज हुन्छ हौ।
अँ
यसरी आज खुब उ भएर आएछ भन्छन् होला भन्छु जस्तो लाग्छ मनमा नि, कसैले केही भनेको त छैन, त्यस्तो लाग्छ।
अँ अँ
अनि म लुगा फाटो पनि त्यतिको चिल्लो लाउँदिनँ, अनि त्यतिकै हिँड्छु। अब खै के गर्नु हौ।
लु म गएको ल बडा।
लौ।
लु लु बडी म गएको है, लु लु।
ल।